त्यो गाउँदाखेरि अब त्यो लाइफमा गाउनु पऱ्यो फेरि त्यहाँ स्टुडियोमा फेरि उसले होइन, त्यो गाउने क्रममा कस्तो छ, कस्तो कति कति लामो समय अवधि लाग्छ अहिले?
हजुर। अहिले एउटा गीत अहिले अब बिस्तारै गरौँ न एउटा गीत भनेर।
गिटार एक दिनमा हान्ने होइन?
होइन, सुरुमा चाहिँ अब एरेन्जमेन्ट हुन्छ, प्रोग्रामिङ हुन्छ त होइन, डमा चाहिँ प्रोग्रामिङ गरिन्छ। त्यसमा अब ड्रम सेक्सन, रिदम सेक्सनहरू होइन, मेलोडी सेक्सनहरू सबै कुरा रेडी भएर अनि बल्ल स्टुडियोमा इन्सर्ट गरेपछि अनि त्यसमा चाहिँ लाइभ सेसन के के हाल्ने त अब होइन, मादल लाइभ हाल्ने कि फ्लुट लाइभ गर्ने कि अब गिटार सेसन लाइभ गर्नु पऱ्यो। त्यसमा लाइभ सेसनको लागि दुई दिन जस्तोमा सकिन्छ। म्युजिसियनको डेट पनि लिनुपर्छ दाइ।
म्युजिसियनको डेट लिनु पऱ्यो होइन?
हजुर, गिटारिस्टको डेट लिनु पऱ्यो, त्यसपछि फ्लुटिस्टको।
स्टुडियो चाहिँ कहाँ छ तपाईँको अहिले?
मेरो दाइ यहाँ पुतली सडकमा छ दाइ।
पुतली सडकमा। एक्लो गर्दै हुनुहुन्छ कि कोही सँगै हुनुहुन्छ?
एकजना दाइ पनि हुनुहुन्छ दाइ।
सँगै गर्दै, ए दुईजना मिलेर सँगै गर्दै हुनुहुन्छ।
हजुर हजुर,
त्यसो भने दिउँसो चाहिँ स्टुडियोलाई समय दिनुहुन्छ?
दिउँसोलाई स्टुडियो टाइम दिन्छु दाइ।
अहिले चाहिँ कतैतिर किङ्स लन्चमै गर्दै हुनुहुन्छ कि अहिले कतै?
होइन दाइ, अहिले मैले नाइटको छोडिदिएँ।
छोडिदिनु भयो, कारण के थियो?
हजुर, हल्का यो निद्रा नपुगेर अलिकता हेल्थमा अलिकता समस्या जस्तो फिल भयो, अनि दिउँसोको कामलाई अलिकता यसलाई डिस्टर्ब गराए जस्तो पनि लाग्यो।
प्रत्येक बेलुका गए, बेलुका कति बजी गएर कति बजी निस्किनुहुन्थ्यो?
बेलुका दाइ तपाईँको त्यही 7:30 8तिर गएर 2 2:30 त्यस्तै बस्थ्यो।
ए त्यहाँभित्र गएपछि गीत मात्रै गाउने भएन, अलिअलि प्याक पनि दिँदाखेरि है, त्यो गर्दाखेरि
होइन, म
प्याक चाहिँ दिनुहुन्न?
प्याक चाहिँ छोडेको दाइ 5 वर्ष भयो दाइ।
पहिला दिनुहुन्थ्यो।
पहिला चाहिँ अब कस्तो हुन्छ त्यहाँ अब चिनेको साथीभाइहरू गेस्टहरू खाएर बसेपछि एकछिन बसौँ न, एकछिन गफ गरौँ न भन्दा भन्दा कहिलेकाहीँ त 4 पनि बसेँ दाइ।